नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यहाँहरूलाई कुनै वस्तु हरायो अथवा चोरी भयो भने त्यो कसरी पत्ता लाग्छ, ज्योतिषले कसरी हेर्छ त भन्ने विषयमा मैले यहाँहरूलाई अत्यन्तै सूत्रसहित सम्पूर्ण ज्ञान मैले यहाँहरूलाई दिँदैछु आज। र अब लागौँ हामी, कुनै पनि वस्तु चोरी भयो हैन, चोरी भयो भने अब जस्तै रोहिणी नक्षत्र, पुष्य नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र, विशाखा नक्षत्र, अब यस्तै गरी अर्को पूर्वषाढा नक्षत्र, धनिष्ठा नक्षत्र, रेवती नक्षत्र, यी सातवटा नक्षत्रमा यदि यहाँहरूको सामान चोरी भयो अथवा हरायो भने यो पूर्व दिशामा छ भनेर जान्नु। अर्को के त भन्दा मृगशिरा, अश्लेषा, हस्ता, अनुराधा, उत्तरषाढा, शतभिषा, अश्विनी नक्षत्रमा हराएको छ, यदि चोरिएको छ भने यहाँहरूले त्यो जुन छ पश्चिमतर्फ छ भनेर जान्नु। यदि आद्रा, मघा, चित्रा, ज्येष्ठा, पूर्वभाद्र, भरुणी यी नक्षत्रहरूमा यदि सामान हराएको छ अथवा चोरिएको छ भने यो दक्षिण दिशामा छ भनेर जान्नु। यस्तै गरी पुनर्वसु, पूर्व फाल्गुनी, स्वाति, मूल, श्रवण, उत्तरभाद्र, कृतिका यी नक्षत्रहरूमा यदि यहाँहरूको सामान चोरी भयो अथवा हरायो भने यहाँहरूको उत्तरतर्फ छ भनेर जान्नु। अब यहाँहरूले के गर्नु त भन्दा यो पाइन्छ कि पाइन्न भन्ने सवालमा, अब जुन पाइन्छ कि पाइन्न भन्ने सवालमा रोहिणी, पुष्य नक्षत्र, उत्तर फाल्गुनी, विशाखा, पूर्वषाढा, धनिष्ठा, रेवती यी नक्षत्रहरूमा यदि सामान हराएको अथवा चोरिएको छ भने यो सामान पाइन्छ भनेर जान्नु। यस्तै गरी मृगशिरा, अश्लेषा, हस्ता, अनुराधा, उत्तरषाढा, शतभिषा, अश्विनी नक्षत्रमा यदि छ भने यहाँहरूको माल हराएको छ अथवा चाहिँ चोरिएको छ भने यो चाहिँ ढिलो र अलि धेरै दिनभित्र पाइन्छ भनेर जान्नु। यस्तै गरी आद्रा, मघा, चित्रा, ज्येष्ठा, अभिजित, पूर्वभाद्र, भरुणी नक्षत्रमा यदि यहाँहरूको सामान हराएको अथवा चोरिएको हो भने यहाँहरूको माल टाढा पुगिसक्यो, पाइन नि सक्छ नपाइन नि सक्छ, यसको भर छैन भनेर जान्नु। र यहाँहरूको जुन पुनर्वसु, पूर्वफाल्गुनी, स्वाति, मूल, श्रवण, उत्तर भाद्र, कृतिका नक्षत्रमा यदि हराएको छ अथवा चोरिएको छ भने यहाँहरूको चोरिएको माल कदापि पाइँदैन, कहाँ पुयो पुयो भनेर जान्नु। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो, यहाँहरूको सामान हराउन सक्छ, यहाँहरूले ख्याल गर्नुहोला। र यहाँहरूको कुनै पनि सामान हरायो भने यहाँहरू ज्योतिष कहाँ अथवा चाहिँ हेराउन पक्कै पनि जानुहुन्छ होला, पाइन्छ कि पाइन्न भनेर। यो कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुभयो भने यो हेराउन जानै पर्दैन, यहाँले आफैले यो जान्न सक्नुहुन्छ, पात्रोबाटै नक्षत्रबाटै जान्न सक्नुहुनेछ। र अर्को कुरा के छ त भन्दा मैले यहाँहरूलाई अर्को सूत्र पनि दिँदैछु, जुन कि तिथि, बार, नक्षत्र र प्रहर यो सबैलाई जोड्नु, जोडेर 8ले गुणान गरिदिनु। 8ले गुणान गरिसकेपछि 7ले फेरि भाग गर्नु। 7ले भाग गर्दाखेरि 1 शेष रह्यो भने पृथ्वीमा गडेको छ भनेर जान्नु, 2 शेष रह्यो भने भाँडोमा लुकाएको छ भनेर जान्नु, यस्तै गरी 3 शेष रह्यो भने जलमा छ भनेर जान्नु, 7 शेष रह्यो भने आकाशमा छ भनेर जान्नु, अथवा जमिनभन्दा केही माथि छ अथवा झ्याङझुङमा अडिएको छ, कुनै रुखमा छ भनेर जान्नु।
अथवा परै गएको छ भनेर जान्नु र 5 शेष रहेछ भने भुसमा छ भनेर जान्नु। 6 शेष रह्यो भने गोबरमा लुकाएको छ अथवा गोबरमा छ भनेर जान्नु र 0 शेष रहन गयो भने खरानीमा छ भनेर जान्नु अथवा आगोमा पर्यो भनेर जान्नु, पोलिएको छैन भनेर जान्नु। यो अत्यन्तै प्रभावकारी सूत्र हो यहाँहरूलाई जुन माल हरायो भने। अब यहाँहरूलाई यदि उदाहरणका लागि यहाँहरूले उदाहरणकै लागि गर्न चाहनुहुन्छ भने पनि आफैले कापी कलम लिनु। अब जस्तै मैले उदाहरणको लागि अब तिथि बार प्रहर यहाँहरूलाई जस्तै तिथि नवमी तिथि 9 भयो, बार मङ्गलबार छ भने मङ्गलबार 3 हो हैन। अनि त्यसपछि अब 9 र 3 ले कति भयो? 12 भयो र नक्षत्र आद्रा हो, आद्रा भनेको 6 भयो, 12 र 6 ले जम्मा 18 भयो। प्रहर कुन बेला राख्ने? बेलुका 3 बजेको राखौँ। बेलुका 3 बजेको प्रहर राख्दाखेरि तेस्रो प्रहर भयो। तेस्रो प्रहर 18 र 3 फेरि 21 भयो। त्यो जोड्दाखेरि अब 21लाई 8ले गुणान गर्नु। गुणान गरिसकेपछि अब यहाँहरूको कति भयो त भन्दा 21 आठा 168 भयो। यसलाई 7ले भाग दिनु। 168लाई 7ले भाग दिँदाखेरि 24, बाँकी 0 बच्यो। अब माथि मैले जुन भने अगाडि भने यो भन्दै गर्दाखेरि त्यो अनुसार यसको शेष भनेको 0 आयो। 0 आयो भनेपछि यो खरानीमा छ भनेर जान्नु। यहाँहरूले यो अनुसार गर्न सक्नुहुनेछ। यस्तै गरी अब चोर यदि चोरेकै हो भने चोरको कस्तो वर्ण छ त कसरी थाहा पाउने? यदि रविबार र मङ्गलबार चोरिएको छ भने चोरको वर्ण रातो छ भनेर जान्नु। सोमबार र शुक्रबार चोरिएको भए चोरको वर्ण गोरो छ भनेर जान्नु। र गुरुबार र बुधबार चोरिएको छ भने चोरको वर्ण पहेँलो भावको छ भनेर जान्नु। र शनिबार चोरिएको भए चोरको वर्ण कालो छ अथवा कालो मान्छेले चोरिया छ भन्ने जान्नु। यहाँहरूले यस्तो गर्नुभयो भने चोरिएको माल पनि अत्यन्तै सजिलो तरिकाले यहाँहरूले आफैले यो पत्ता लगाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। र यहाँहरूले यस्ता कामहरू आफैले घरमा बसेर गर्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन् र यसलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूमाझ यहाँहरूले सेयर गर्नुहुन पनि मैले अनुरोध गर्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग भवेत्। धन्यवाद।